सो यो चाहिँ हाम्रो आइकारको V23 रहेको छ र आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो आइकार V23 को बारेमा डिटेलमा जानकारी दिनेछु है त। सो यसको लुक्स कस्तो हुनेवाला छ, डिजाइन कस्तो हुनेवाला छ, भित्रबाट कस्तो देखिन्छ, स्पेस कस्तो हुनेवाला छ अनि यसको लेटेस्ट प्राइस कति हुनेवाला छ, रेन्ज, मोटर पावर सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो यदि तपाईँहरू पनि इलेक्ट्रिक कारहरू लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, त्यही माथि तपाईँलाई अलिकति बक्सी, अलिकति रेट्रो र अलिकति रगेड होइन, समथिङ डिफ्रेन्स लुक्सवाला गाडी लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। राइट now अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन पनि दिनेछु। यदि तपाईँहरूलाई यो गाडी मन परेमा डेफिनेटली हाम्रो सोरुम भिजिट गरेर तपाईँले टेस्ट राइड पनि गर्न सक्नुहुन्छ र हामीसँग फाइनेन्स किस्ता होइन, तपाईँको चाहिँ एक्सचेन्ज भ्यालु अफर पनि अलवेज हुनेवाला छ त। सो तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि यो गाडी लान सक्नुहुन्छ। त्यस्तै आफूसँग भएको कुनै पनि पुरानो गाडीहरू ल्याएर एक्सचेन्ज गरेर हाम्रो नयाँ आइकारको V23 पनि तपाईँले चढेर जान सक्नुहुन्छ है त। सो लाइक सुरु गरौँ आजको हाम्रो भिडियो। यो चाहिँ तपाईँको हाम्रो रेट्रो बक्सी डिजाइनमा आएको छ। हेर्दाखेरि नै तपाईँको चाहिँ डिफेन्डर थारको चाहिँ झल्को दिनेवाला छ। हेर्दाखेरि एकदमै एग्रेसिभ मस्कुलर है, तपाईँको चाहिँ रगेड फिल आउनेवाला छ त। सो फ्रन्टबाट एकचोटि हेर्नु, हाम्रो फ्रन्ट लुक चेकआउट गरौँ। यसमा चाहिँ तपाईँलाई ब्युटिफुल दुईवटा प्रोजेक्टर हेडलाइटहरू दिएको रहेछ है, देख्नुभयो होला। र यसमा तपाईँलाई यहाँ आइकारको ब्याजिङ पनि देखेको छ र बोनेट चाहिँ तपाईँको क्या एग्रेसिभ देखेको छ है त। सो अलिकति मस्कुलर भाइब आउनेवाला छ र तपाईँको फ्रन्टमा तपाईँले देख्नुभयो होला दुईवटा वाइपर पनि दिएको छ है। र एलो व्हिलको डिजाइन पनि तपाईँको चाहिँ अलिकति डिफ्रेन्ट छ कम्पेयर टु अरूभन्दा है। र चक्काहरू पनि तपाईँको बिग साइजको रहेको छ र यसमा तपाईँलाई दुईवटा फुट रेस्टहरू पनि देख्नेवाला छ है त। र यसको डोर ह्यान्डल पनि तपाईँको चाहिँ निकै नै फ्लस डिजाइनमा आउँछ है। तपाईँले यसरी प्रेस गरेर चाहिँ यसरी तान्यो भने चाहिँ तपाईँको ओपन हुनेवाला छ है त। र माथि चाहिँ तपाईँको कुनै पनि त्यस्तो रुफ रेलहरू चाहिँ दिएको रहन्छ है त। पछाडिबाट पनि देख्नु होला, जताबाट हेर्दा पनि एकदम बक्सी भाइब आउँछ है त। सो यहाँ पनि तपाईँले चाहिँ आइकार लेखेको छ, यहाँ पनि तपाईँले क्रोममा आइकार V23 लेखेको छ। र यहाँबाट तपाईँले यसरी ओपन गरेर चाहिँ हाम्रो यो डोर चाहिँ तपाईँले पछाडिको यो स्टोरेज चाहिँ ओपन गर्न सक्नुहुन्छ है त। र गाडी चाहिँ तपाईँको निकै नै भारी भरकम फिल आउनेवाला छ। र वन्स अगेन यताबाट हेर्नुहोस्, तपाईँको चाहिँ लुक्स चाहिँ यस्तो हुनेवाला छ है त। चाहिँ तपाईँको ग्रे कलरमा रहेको छ। हामीसँग चाहिँ राइट now तिनवटा कलर एभाइलेबल छ, एउटा ग्रे, अर्को आर्मी कलर र अर्को चाहिँ ब्ल्याक कलरमा है त। यो कलर पनि हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ निकै नै एग्रेसिभ दामी देखिएको छ है त। र हामीसँग चाहिँ अहिले ब्ल्याक कलर पनि रहेको छ होइन। सो ब्ल्याक कलरमा चाहिँ हाम्रो गाडी यस्तो देखिन्छ है। सो साइनिङ ब्ल्याक रहेको छ, एकदमै राम्रो। र यसमा चाहिँ तपाईँको फ्रन्टबाट चाहिँ यस्तो लुक्स आउनेवाला छ है त। बट यसमा तपाईँले यो आइकारको ब्याचिङ चाहिँ क्रोममा दिएको छ। सो देख्न सक्नुहुन्छ ब्ल्याक पनि तपाईँको चाहिँ लुक्स चाहिँ निकै नै खतरनाक देखिनेवाला छ है त। सो एकचोटि भित्र गएर पनि चेकआउट गरौँ है त। हाम्रो रियरमा चाहिँ यसको कतिको छ र डोर ह्यान्डल चाहिँ तपाईँको क्वाइट वाइड नै ओपन भएको छ है। एक्ज्याक्टली 90 डिग्री त छैन होला, बट ठिकठाक ओपन छ है त। सो लेदरको फिनिस आएको छ, प्रिमियम ग्र्याब रिलहरू, यहाँ तपाईँको यो बोतल होल्डरहरू पनि दिएको छ। र एकचोटि भित्र गएर हेरौँ है त। यो चाहिँ हाम्रो सिटिङ भित्रको इन्टेरियर रहेको छ र देख्न सक्नुहुन्छ सिटिङ चाहिँ तपाईँको निकै कम्फर्टेबल छ है। सो एउटा कुरा चाहिँ नोटिस गर्नुभयो होला, यहाँ चाहिँ तपाईँले जम्मा दुईवटा मात्र सिट देख्नुहुन्छ है। र तपाईँको चाहिँ यो चाहिँ अलिकति रगेड अफरोडिङ भएकाले तपाईँलाई चाहिँ त्यस्तो तिनवटा सिटहरू दिएको छैन, बट तिनवटा सिट दिएको भए चाहिँ दामी हुन्थ्यो है। बट इन्टेरियर चाहिँ तपाईँको निकै नै स्पेसियस है। सो हेडरेस्ट हेर्नु मेरो दामी छ, अनि यहाँ तपाईँको लेग रुम पनि मस्त छ होइन। र सिटको तपाईँको थाई सपोर्ट पनि निकै राम्रो छ, आरामदायी। अनि यहाँ तपाईँको हेडरेस्ट पनि छ, अनि यहाँ तपाईँले यस्तो ग्र्याब ह्यान्डल पनि दिएको छैन, अनि यहाँ लाइटहरू पनि दिएको छ एलइडीमा। र स्पेस चाहिँ तपाईँको राम्रो छ है। र चारैतिर तपाईँको यो लेदरको फिल आएको छ है, राम्रो लाग्यो है। सो एकचोटि हाम्रो अब ड्राइभर साइडतिर पनि गएर हेरौँ है। सो यहाँ चाहिँ तपाईँलाई चाहिँ ग्र्याब रिल पनि दिएको रहेछ, प्लस यहाँ चाहिँ तपाईँको चट्ट टेकेर आरामसँग तपाईँले चाहिँ चढ्न सक्नुहुन्छ है त। सो निकै नै कम्फर्टेबल हुन्छ है यसबाट, यो ग्र्याब रिलले गर्दा तपाईँले चढ्न र झर्नलाई। र डोरमा पनि तपाईँको राम्रो ग्र्याब रिल दिएको छ र यसमा तपाईँको सब डोरहरूको चाहिँ कन्ट्रोलर यहीँ दिएको छ है त। सो सानो ट्विटरहरू, स्पिकरहरू हुन्छ, यहाँ तपाईँको बोतल होल्डर है। यसमा चाहिँ तपाईँले जालीको फिनिस दिएको रहेछ त। यहाँ चाहिँ तपाईँको लेदरको फिनिस, हार्ड प्लास्टिकहरू युज भएको छ है। ओभरअलमा राम्रो छ है। यहाँ स्पिकर पनि दिएको छ। अनि यो चाहिँ तपाईँको चाहिँ हाम्रो रिङ स्टेरिङ व्हील है त। र यहाँ आइकार लेखेको छ र तपाईँलाई चाहिँ यहाँ 4 स्पोक स्पिलिङ स्टेरिङ दिएको छ है। र लेदरको फिनिस आएको छ, एकदम फिल चाहिँ प्रिमियम भएको छ है त। यहाँ एसीको होल्डरहरू भइहाल्यो, लाइटहरू तपाईँले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले बिग 15.4 इन्चको चाहिँ तपाईँले चाहिँ इन्फोटेनमेन्ट स्क्रिन पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँको 2.5K resolution हुनेवाला छ। भनेपछि यसको स्क्रिनको भिजिबिलिटी चाहिँ तपाईँको निकै नै सार्प एन्ड क्लियर हुनेवाला छ है त। र यसमा तपाईँले टच मात्र नभएर फिजिकल बटनहरू पनि दिएको छ है, जुन चाहिँ एकदम राम्रो भन्छु म है। तपाईँले ड्राइभ गर्दाखेरि टचमा अलिकति अप्ठ्यारो हुन्छ भने तपाईँले फिजिकल बटनहरू इजीसँग एक्सेस गर्न सक्नुहुन्छ। एसीको कन्ट्रोलरहरूदेखि लिएर होइन, म्यानुअल तपाईँले फ्यानको यो पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि स्क्रिनको तपाईँको यो टच रेस्पोन्स चाहिँ तपाईँको निकै नै राम्रो रहेको छ त।
र सिट चाहिँ तपाईँको एकदमै कम्फर्टेबल रहेको छ त। र तपाईँले देख्नुभयो होला, हेडरेस्ट पनि पाउन सक्नुहुन्छ। र तपाईँको सिट चाहिँ तपाईँको निकै नै बकेट टाइपको स्पोर्टी सिट आएको छ है, जसले तपाईँको प्यासेन्जरलाई होइन ड्राइभरलाई चाहिँ निकै मजासँग चाहिँ आरामसँग होल्ड गरेर राख्नेवाला छ। अनि यहाँ तपाईँले देख्नुभयो होला, तपाईँको यहाँ बोतल होल्डरहरू दिएको छ। अनि यहाँ तपाईँले I think glove box पनि दिन्छ, टाइप सी चार्जिङ पोर्टहरू पनि तपाईँले यसमा चाहिँ यहाँ पाउन सक्नुहुन्छ है त। सो अब कुरा गरौँ हाम्रो यो गाडीको मोटर एन्ड ब्याट्रीको बारेमा है त। फर्स्ट अफ अल यसमा चाहिँ तपाईँले चाहिँ 100 किलोवाटको चाहिँ PMSM motor दिएको छ, जसले चाहिँ तपाईँलाई 180 न्युटन मिटरको टर्क निकालेर दिनेवाला छ भने 136 पिएसको चाहिँ पावर है त। र यो गाडीको टप स्पिड चाहिँ तपाईँको 140 किलोमिटर पर आवरको हुनेवाला छ है त। सो त्यस्तै ब्याट्रीको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले कम्पनीले चाहिँ अलमोस्ट 60 किलोवाटको चाहिँ LFP battery use गरेको छ, जसको चाहिँ तपाईँको चाहिँ एकचोटि फुल चार्जमा चाहिँ हजुरको रेन्ज हुनेवाला छ 401 है। यो चाहिँ तपाईँको 401 किलोमिटर चाहिँ रेन्ज तपाईँको चाहिँ टेस्टिङ चार्ज हो क्या होइन। अब रियल वर्ल्डमा यसको रेन्ज चाहिँ अलिकति तलमाथि हुनसक्छ है त। सो LFP battery use गरेको जुन चाहिँ लेटेस्ट टेक्नोलोजीको ब्याट्री हो है, जसको चाहिँ अलिकति थर्मल भनौँ चाँडै नतात्ने, अनि तपाईँको चाहिँ चाँडै चार्ज हुने होइन, जसको लाइफ साइकल पनि अलिकति राम्रो हुन्छ र फायरहरू पनि कम्पेयर टु अरू लिथियम आयन ब्याट्री भन्दा यसको चाहिँ अलिकति राम्रो हुन्छ क्या, सेफ्टीको हिसाबले राम्रो हुन्छ भनौँ है त। र त्यसपछि यसमा कम्पनीले तपाईँलाई चाहिँ सेफ्टीको कुरा गर्ने भने अझै 6वटा एयरब्याग दिएको रहेछ है, 360 क्यामेरा भइहाल्यो, टायर प्रेसर मोनिटरहरू पनि यसमा तपाईँलाई दिएको छ। त्यसपछि यसमा तपाईँलाई चाहिँ 12वटा अल्ट्रासोनिक क्यामेराहरू पनि दिएको छ अगाडि पछाडि। सो गाडी चाहिँ तपाईँको निकै नै सेफ हुनेवाला छ है त। र स्पेस पनि तपाईँको निकै राम्रो छ है। र मेरो हाइट चाहिँ 5 फुट 5 इन्च हो, मेरो हिसाबले त्यो स्पेस त मलाई दामी लाग्यो। र सिट पनि तपाईँको यति राम्रो छ कि है, चारैतिरबाट ग्र्याब गरे जस्तै है त। र सबभन्दा अचम्म कुरा चाहिँ के छ भन्दाखेरि यो गाडीको ब्याट्रीमा तपाईँलाई चाहिँ 11 वर्ष अथवा तपाईँलाई चाहिँ 2,40,000 किलोमिटरको चाहिँ वारेन्टी दिएको छ कि, 11 वर्षको वारेन्टी, that's a crazy है। त्यसपछि मोटरको कुरा गर्नुहुन्छ भने मोटरमा पनि तपाईँले चाहिँ 11 वर्ष र तपाईँले 2 लाख किलोमिटरको चाहिँ वारेन्टी पाउन सक्नुहुन्छ है। त्यो चाहिँ इन्सेन रहेको छ है। र भिजिबिलिटी कुरा गर्नु चाहिँ यस्तो राम्रो भिजिबिलिटी छ, दामी है। र स्टेरिङ पनि तपाईँको देख्नु होला है, राउन्ड सेपमा आउँछ, दामी रहेको छ। र लेग रुमको त कुरै नगरौँ है। सो पछाडि चाहिँ तपाईँले देख्नुभयो होला दुईवटा मात्र यसमा चाहिँ सिट आउँछ है। सो यो गाडीको व्हिल बेसको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँलाई म्यासिभ 210 mmको चाहिँ व्हिल बेस आउनेवाला छ है त। सो जस्तो सुकै अफरोडिङ खाल्टाखुल्टीमा जानुहोस्, तपाईँले चाहिँ कुनै पनि त्यस्तो चाहिँ टेन्सन लिनु पर्दैन। र व्हिलको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँलाई म्यासिभ 245/55 र R19 इन्चको चाहिँ तपाईँले यसमा चाहिँ व्हिल पाउनुहुन्छ। प्लस यसमा तपाईँले ABS ब्रेकहरू, इलेक्ट्रोनिक ब्रेकहरू होइन, अनि त्यसपछि इलेक्ट्रोनिक स्टेबलाइजरहरू सबै पाउन सक्नुहुन्छ त। र वान्स अगेन यसको चाहिँ यो एलो व्हिलको डिजाइन चाहिँ एकदमै डिफ्रेन्स रहेको छ है त। र वान्स अगेन यसमा तपाईँले देख्नुभयो होला, यसमा चाहिँ तपाईँलाई यो फुट रेस्ट पनि दिएको छ, बट यसमा पनि तपाईँले रुफ रेल दिएको भए चाहिँ झन् रगेड फिल हुनेवाला थियो है त। स्टोरेजको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले चाहिँ 334 लिटरको चाहिँ बुट स्पेस पाउन सक्नुहुन्छ। र यहाँ बोतल होल्डरहरू त भइहाल्यो है, यो तपाईँको चार्जर हुनेवाला छ, हुकहरू पनि दिएको छ होइन, केही सामान प्लास्टिक थैलोहरू तपाईँले यहाँ क्यारी गर्न सक्नुहुन्छ। र यो साइडमा पनि तपाईँले चाहिँ जाली जस्तो दिएको छ है त। सो डिसेन्ट रहेको छ, बट यो चाहिँ तपाईँको एक्सपान्डेबल छ होइन। यदि तपाईँलाई अझै स्टोरेज चाहियो भने यो दुइटा तपाईँले फोल्ड गर्न सक्नुहुन्छ र फोल्ड गरेपछि चाहिँ यसको स्पेस चाहिँ 744 लिटरको चाहिँ हुनेवाला छ है त। सो ओभरअलमा यही थियो हाम्रो आइकार V23को भिडियो होइन। सो गाडी हेर्दाखेरि तपाईँको चाहिँ निकै नै बबाल सोलिड बक्सी देखेको छ र तपाईँलाई चाहिँ एकदम रगेड भाइब आउनेवाला छ। हेर्दाखेरि नै तपाईँलाई थार डिफेन्डरको भाइब यसले चाहिँ दिनेवाला छ त। सो यदि तपाईँहरू पनि हाम्रो यो आइकार V23को बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नुहोला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। So thank you so much for watching. गाडी तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला है त।